निकालेकन लाइटर मात्र निकालेर क्या चुरोट पनि त खानै पर्यो। अब बुढेसकालको सहारा एउटै त हो। जीवनमा सुख भनेकै यही चुरोट खाने नै हो।
होइन, कति चुरोट खाइरहेको भने आफू त जाने भयो भयो, मलाई पनि सँगै लाने भयो तिमीले त।
सँगै जिउने सँगै मर्ने भनेपछि अनि सँगै जानु परेन त। प्याजको कसम।
कति घिच्नु सक्या के, कति घिच्नु सक्या?
घिच्ने त हो नि, मैले घिचेको मन पर्दैन भने त्यसलाई पर गएर बस न, कसले तासेर बस भनेछ।
होइन, तिमीलाई कुटाइ नपुगेको, तिमी आजकल बढी भएको छौ के? लौला के मिति बढी भएको हँ? होइन, चिया पनि पाकेन, के बढी भएको? दिमाग खराब गरेर राख्ने के राख्न पनि।
कहाँ बढी भएको छु र, यो त चुरोट त राम्रोसँग खान दिएको छैन।
बढी नबोल है, बढी नबोल, चुरोट खाएपछि लान्छ भन्ने थाहा छैन? यहाँ भित्र असर गर्छ चुरोटले, त्यति पनि सिकाइराख्नु पर्छ तिमीलाई। ए बुहारी, बुहारी त कहाँ मुन्टी छ? तँलाई एक कप चिया लिएर आइज भन्दा यत्रो टाइम लाग्छ? तँलाई लाज छैन हन? खेतमा बारीभरि काम छ, अस्रलै काम गर्नु जानु पर्यो भनेको एक कप चिया ल्याउनु यति टाइम लाग्ने? तँलाई राक्षस। तेरा अरू कपडा छैनन्? तेरा बाबुआमाले तँलाई कपडा किनिदिन सकेनन्? मेरो घरमा यो चल्दैन, ससुराको अगाडि प्यान्ट टी सर्ट लाएर बस्ने, तँलाई लाज शरम छैन? गइथिस् त माइती, माइतीले एक जोड कुर्ता सुरुवाल पनि किन्दैनन्। मेरा घर ससुराको अगाडि यो कपडा लाएर बस्ने होइन, खुरुक्क जाने, कपडा चेन्ज गरेर आउने यहाँ। हेर त यसको चिया, तैँले यही चिया बनाउनु तँलाई आउँदैन? तेरो बाबाले के सिकाए के तँलाई? चिया पकाउनु नि मैले सिकाउनु पर्ने? मेरा सात पुस्ताले पनि यस्तो चिया खाएनन् होला। हे भगवान, कस्ती बुहारी पाएँ मैले त। कहाँ खादियो चिया तैँले?
बुढी पनि सात पुस्ताले खायो कि खाएन त्यो चाहिँ थाहा छैन है, यो पुस्ताले चाहिँ पक्कै खाने भयो। होइन, यति मिठो चिया छ, बुहारीलाई किन गाली गर्छौ क्या?
अनि गाली गर्नु परेन, त्यसलाई टाउकोमा चढाएर राख्ने, काममा डराउनु पर्छ, त्यति पनि थाहा छैन? सिकाइराख्नु पर्ने मैले।
बुहारी पनि छोरी समान त हो नि, बुहारीलाई पनि त माया गर्नुपर्छ, घर छोडेर आएकी छे।
भयो भयो, ठुला कुरा नगर, खुब छो बुहारी बुहारी, त्यही बुहारीले टाउकोमा टेकाएर राख न, के के गर्छ अनि थाहा पाउँछौ।
हेर बुढी, मेरो लागि तिमीले छ नभन, तिम्रो लागि त सबै कुरा छँदैछ नि। कहाँ हिँड्या त नि? अनि आफै पहिला, अनि पहिला जानलाई पछाडि त कोही हुनु पर्यो नि, कोही देख्दिनँ, एक्लै पहिला हुन्छ त।
पहिले हिँडेको।
अब यसो गर्नु बुढी, तिमी अगाडि, तिमी पहिला, म दोस्रा। हिँडौँ त हिँडौँ।
सिन्छु तिमीलाई।
अनि पहिला भने नि त।
बेकारमा मलाई ल्याएर फसायो। तिम्रा बाउआमा हेरेको छौ, बसी टिक्न दिँदैनन्।
के गरे हौ फेरि?
सिन्दुर लाउरे पोते लाउरे हुँदा हुँदा मैले दिएको चिया पनि मिठो भएन रे।
त्यस्तै हो त, अब बुढाबुढीले त्यस्तो भन्यो भन्दा तिमी चाहिँ कहाँ रिसाएर हिँडेको त नि भने।
मैले अब लुगा पनि उनीहरूको चोइसमा लाउनु पर्ने।
यस्तै हो क्या, गाउँमा तिम्रो सरको जस्तो हुँदैन नि त।
तिमीले पहिला भनेको थियौ यस्तो भन्यो भने त म आउँदैन थिएँ कि यस्तो रिस उठ्ने।
अनि तिमीलाई मैले भन्नुपर्ने त, आफू पनि बुझ्नु पर्यो नि त भने।
कस्तो बुझ्ने हो त नि?
तिम्रो सहरको जस्तो यहाँ त्यो हुन्छ नि पाइन्ट लाएर चल्दैन क्या, यहाँ त अब काम गर्नुपर्छ, पाइन्ट लाएर काम गर्न सकिन्छ त भने कस्तो कुरा गरे तिमी चाहिँ? अनि मम्मीले जे भन्नुभयो त्यो ठिकै त होला नि त नि।
त्यही आमाको छोरो पऱ्यो, कहाँबाट कति ल्याउनु?
त्यसरी तिमी नरिसाउ न, अब काम गर्दा जसरी सजिलो हुन्छ त्यस्तै पो लुगा लगाउने हो त। अब तिमी सानो सानो कुरामा रिसाएर चल्छ त भन त। अब हेर न, बरु आमालाई सम्झाउँला के, आमालाई सम्झाउन सके आमालाई सम्झाउला, नत्र तिमीलाई त म सम्झाइहाल्छु नि, कुन ठुलो कुरो बरु। अनि हिँड्छ बरु घरै जाउँ, घर होइन
जाँदिन म, तिमी आफै जाऊ।
यहाँ बस्ने होइन, घर गएर बरु आनन्दले कुर्सीमा बस्ने कि भुइँमा बस्ने।
इस बस्यो कुर्सीमा। तिम्रो घरमा
मलाई पनि यी चाहिँ नगर न।
कि एउटा गतिलो खाट त छैन, बसे पनि त्यही पुवाल परेको सुकुल, नबसे पनि त्यही पुवाल परेको सुकुल। जाऊ तिमी आफै गएर बस।
तिमी चाहिँ के भयो कि अब गाउँमा कहाँ अनि त्यो बक्सेट खाट हुन्छ त हौ भने, जे भने खाट त छ नि।
फसाउनुसम्म फसायो होइन मलाई,
म हेन्सम थिएन त, तिमी आफै फसेको त नि। हेर त,
मेरै भाग्य फुटेको रहेछ। हिँड जाऊँ।
यता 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 उता जाने, यता यता यता।
ओए तल भनेको
तँलाई कसलाई भयो भने अहिले झ्याम्म दिन्छु गाल्ला फुट्ने तालले। अनि तेरो बुढी हो म, तँलाई बच्चा दिदीसँग बोल्ने ढङ्ग छैन तेरो।
ढङ्ग त कहाँ नभएको हो र, ओइ भनेर पट्याउन खोजेको क्या।
तँलाई लाज लाग्दैन आफ्नै मामाको छोरी पट्याउँछु भन्नलाई?
हाम्रोमा आफ्नै मामाको छोरीलाई ताक्ने हो नि त सुरुमा।
फेरि दिम जे पाइ त्यो बोल्छ पापी बज्याहरू।
फेरि त नरिसाउ न हौ, कत्रो विधि रिसाएको। नरिसाउ भनेको मेरो हात पनि गरम भयो कि क्या हो। नरिसाउ न,
अङ्गालो चाहिँ किन मारेको?
आफ्नै मान्छेलाई नै अँगालो मार्न नपाएपछि कसलाई अँगालो मार्ने हो र? फेरि बस्ने ल आमा।
ल ल ल ल। अनि भाइ के हो पारा के, यसरी बाटोमा अँगालो मारेर बस्दाखेरि समाजले के भन्छ? हामीलाई पो थाहा छ त तिमीहरू दाजुबहिनीको माया हो भनेर। अब यहाँ नचिन्ने मान्छेहरूले अर्कै अर्थ लाउन पनि सक्छ नि।
हेर्नु दाजु, म त मामाको छोरी फकाउन आएको।
मामाको छोरी फकाउन आएको रे? हेर भाइ, मामाको छोरी भनेको हाम्रोमा आफ्नै दिदीबहिनी सरह हुन्छ, बुझिस्? तेरो जस्तो संस्कार हाम्रोमा चल्दैन नि त। अलिकति बोल्दाखेरि राम्रोसँग विचार गरेर बोल के। आफ्नै मामाको छोरीलाई त्यसो भन्नु अलिकति नराम्रो लागेन?
हेर्नुहोस् दाई, हाम्रो संस्कार अनुसार मेरो पहिलो हक भनेको मामाको छोरीलाई लाग्छ। यदि मामाको छोरीले मान्यो भने त म अरू कसैलाई हेर्दै हेर्दिनँ।
हजुरहरू पनि के बाटोमा रमिता देखाइरहेको? यही कुरा घर घर सल्लाह गरे त भइहाल्यो नि। हिँड्नुहोस् जाऊँ, हिँड्नु नानी जाऊँ।
दाजु जाने त होला नि अब।
भाइ यस्तो कुरा गर नि, यस्तो हान्छु म फेरि।
अरे बहिनी दिएर पठाउनु कि दाजु? हेर तेरिका
सुन बुढो, यो सबै सफा गरेर यो जति सबै उठाएर उहाँ जम्मा गर्ने होइन, अनि हाम्रो काम सकिन्छ के। आजको काम यति नै हो।
होइन, अनि यो काम चाहिँ कसरी गर्ने क्या?
उठाउने नि यसरी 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 उठाउने अनि यसरी जम्मा गर्ने, त्यति पनि थाहा छैन, सिकाइराख्नुपर्छ।
अनि सिकाएको भए चाहिँ सजिलो हुन्थ्यो भनेर नि, दुईजनै मिलेर काम गरौँ नि त नि।
कस्तो मान्छे, म घर काम छ मेरो, तपाईँ खुरुक्क यति काम भ्याउनु न। ए
घरमा काम छ, घरमा काम छ, जहिले पनि घरमा काम छ मात्रै हुन्छ है। मलाई मात्र काम जोत्ने जानेको छौ।
काम यति काम गर्नु पर्दा कति दुःख लाग्यो के, यति काम गर्न सक्नुहुन्न र?
सक्छु सक्छु, कामै गर्न नसक्ने हो कि क्या हो? म
खाना त एक थाल जान्छ त, यति काम गर्न कति गाह्रो भएको।
गरिरहेको छु नि, जहिले पनि काम गर्न मै हो क्या र? अनि आखिर लास्टमा घर पुगेपछि काम कसले गरेको, मैले गरेको भनेर कुरा गर्ने तिमी नै हौ।
अनि मैले नगरे तपाईँले गरिदिनु भएको त, मैले गरेको छु नि, गर्नु काम खुरुक्क गएँ म।
गरिरहेको छु नि, जहिले पनि त्यही त हो नि, आफै काम गर। जहिले पनि काम गर्नुपर्छ, जहिले पनि काम गर्नुपर्छ। काम गर्ने कालो मकै खाने भालु भनेको यही हो। काम गर्ने चाहिँ मैले, जस सबै उसलाई। अबदेखि छोरा बुहारी छोरी सबैलाई तलाएर काम गराउनै पर्यो।
मजा हुन्थ्यो
एक्सन
तिमीलाई कसरी हो?
दिदी, भएन क्या त्यो।
एक्सन।
बुढी पनि सास।
एक्सन।
अनि बुढी पहिला जाँदा मलाई चाहिँ नलिकन गएको भने भयो भाइ।
एक्सन।
एक्सन।
तिमी पनि त्यसरी नरिसाउ न के, अब काम गर्दा जसरी सजिलो हुन्छ त्यसरी गर्ने हो होइन। अब जस्तो लुगाएर।
Camera action.
तिमीलाई बुहारी, ए बुहारी, त त्यतै मरिस क्या हो? त्यति एक कप चिया पकाएर ल्याउनु तँलाई यत्रो टाइम लाग्छ?
भएन।
बारीमा
भाषा।
एक्सन।
जहिले पनि यस्तै हो, काम गर्ने कालो मकै खाने भालो भनेको उही हो।
आवाज आयो क्या?
अब छोरा र छोरीलाई।